तत्काल 32 को जादु चल्दैन।
अब हाम्रो मध्य पहाडी लोकमार्ग अभियानमा हामी जाँदैछौँ। जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
होइन अध्यक्ष, देउवाजीलाई फकाउने निकै गाह्रो छ हो, देउवाजीलाई फकाउने गाह्रो छ।
अहिले छैन, हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने, तपाईँहरूले सुनि नै हाल्नुभयो, आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढलिसक्यो।
ओलीसँग केही हुन्छ कि अध्यक्ष? ओलीसँग
होइन, मैले त यथार्थ जे हो त्यही राखेको हो।
अध्यक्ष ढोका लगाइदिएर, अध्यक्ष।
म जनताको बिचमा तपाईँहरूले देखिराख्नु व्यापक रूपमा पूर्वदेखि पश्चिमसम्म जनतासँग जे संवाद गरियो, जनभावना जे बुझेँ मैले, त्यसैको आधारमा राखेको हो।
हो, हुलाकी राजमार्ग।
मैले यो नीति कार्यक्रम झारा टार्ने, औपचारिकता पुरा गर्ने केही नै नभएको नीति कार्यक्रम भएको हुनाले मैले आफ्नो विचार, आफ्नो भावना, जनताको आवश्यकता राखेको हो।
फेरि सौहार्द पनि राम्रै देखिन्थ्यो हिजोको भेटघाटपछि।
हजुरहरूकै सरकारले बनाएको नीति कार्यक्रमलाई पनि कतिपय कपी पेस्ट गरिएको छ भनिएको छ।
अब कपी पेस्ट गर्नु पनि झारा टार्नु नै हो, किनभने त्यहाँ यो एक वर्ष अगाडिदेखि एक वर्ष पछिसम्म धेरै विकास भइसकेको छ। नयाँ सृजनात्मक, रचनात्मक र जनता र राष्ट्रको पक्षमा केही पनि कुरा छैन।
प्रचण्ड सरकार कहिले बन्दैछ त्यसो भए?
अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जाने छ। तपाईँहरूले थाहा पाइसक्नुभयो। अब हाम्रो मध्य पहाडी लोकमार्ग अभियानमा हामी जाँदैछौँ।
तत्काल 32 को जादु चल्दैन।
जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
होइन अध्यक्ष, देउवाजीलाई फकाउने निकै गाह्रो छ हो, देउवाजीलाई फकाउने गाह्रो छ।
अहिले छैन, हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने, तपाईँहरूले सुनि नै हाल्नुभयो, आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढलिसक्यो।
ओलीसँग एमाले ढल्छ।
ओलीसँग केही हुन्छ कि अध्यक्ष? ओलीसँग
तपाईँ शिक्षा समितिको उपसमितिमा हुनुहुन्छ। 21 गतेसम्म म्याद दिएको थियो यो विद्यालय शिक्षा विधेयकको छलफल गर्नको लागि। अहिले कहाँ तपाईँहरूले त्यो चाहिँ काम अगाडि बढाउनु भयो? अब समितिमा कहिले आउँछ? असार 15 गतेसम्ममा अथवा तपाईँहरूले दिएको डेटसम्ममा यो चाहिँ संसदबाट पारित हुने अवस्था छ कि छैन, के छ?
धन्यवाद पत्रकार साथीहरू। पारित हुन्छ र जसरी पनि ल्याउनुपर्छ भन्ने पक्षमा हामी छौँ। 35 दिन हामीले घनीभूत छलफल चलायौँ। 35 दिन चलाइएको दफावार छलफलमा कुनै पनि दिन बिहान पनि नभनिकन बिदाको दिनमा पनि हामीले मोटामोटी हिजोसम्म आइपुग्दाखेरि धेरै दफाहरू टुङ्गो लगाएका छौँ र केही दिन सचिवालयका साथीहरूले निर्णय भइसकेका कुराहरू भाषा मिलाएर, कानुनी तरिका र शैलीहरू मिलाएर नेपालको संविधानको प्रतिकूल नहुने गरी उठाइएका छलफल भएका विषयहरूलाई मिलाउनुको निम्ति समय माग गर्नुभएको छ। त्यो समय हामी आजै समितिको फुल बैठक बसेर त्यो समय प्रदान गर्छौँ र यहाँले भनेअनुसार शिक्षकहरूले अगाडि बढाएका मागको प्रसङ्गमै सहमति भएअनुसार हामीले यही सदनमा नै यो शिक्षा विधेयकलाई हाम्रो तर्फबाट जिम्मेवारी पुरा गरेर सदनमा पुर्याउने हामी दृढतापूर्वक प्रतिबद्ध छौँ, सक्रिय छौँ, लागि परेका छौँ।
एउटा कुरो चाहिँ माओवादीको तर्फबाट खासै त्यो प्रतिक्रिया आएको छैन। अस्ति रेशम चौधरी पक्राउ पर्नुभयो, अदालतको चाहिँ एउटा फेक पत्रको आधारमा प्रहरीले पनि भेरिफाई नगरिकन पक्राउ परेर जेल हालेर फेरि छोडेको अवस्था छ। यसलाई चाहिँ तपाईँको टिप्पणी के छ भन्नुहोस् त, यो कसो कमजोरी हो?
अब यो चाहिँ प्रज्ञा भवनमा कहिलेकाहीँ नाटक हेर्न गइन्थ्यो हामी, मलाई त्यस्तै लाग्यो। एउटा नाटक पटाक्षेप भयो, दृश्य देखियो। खास गरी कार्यकारी क्षेत्रमा अहिलेको सरकार विभिन्न बेलामा युवा रूपमा गरेका टिप्पणीहरू सरकारका देखा परेकै थिए। पट्याङ खालका कुराहरू, शैलीहरू, तरिका हामीले देख्नै पाएका थियौँ। तर दुर्भाग्य र नसोचेको कुरा, न्याय क्षेत्र भनेको निष्पक्ष छ, निष्पक्ष हुन्छ, त्यहाँका मान्छेहरू इमान हुन्छन्, इमान्दार हुन्छन् भन्ने कुरा सबैले अनुभूति गरेका थियौँ र अदालतले गरेको फैसलापछि कसैले पनि त्यसको आलोचना गर्ने आँट पनि गर्दैन थियो, हिम्मत पनि गर्दैन थियो। तर यो चाहिँ प्रकरणले, खास गरी रेशम चौधरी प्रकरणले निर्णय पनि भएको रहन्छ, केही चाहिँ त्यस प्रकारको निर्देशन पनि भएको रहन्छ। आफै सम्बन्धित चाहिँ न्याय क्षेत्रको जिम्मेवार व्यक्ति पुलिस कहाँ गएर पक्राउनु पर्ने निर्देशन दिने कुराले न्याय क्षेत्रमा पनि मान्छेहरू कस्ता रहेछन् भन्ने कुरा चाहिँ प्रज्ञा भवनमा कहिलेकाहीँ हेरिने नाटक जस्तै पटाक्षेप भएको छ। यो दुर्भाग्य छ।
सेटिङ हो केही सरकारको केही कमजोरी छ?
मलाई जहाँसम्म लाग्छ यो चाहिँ सरकारले युवात्व रूपमा उहाँहरूको एकीकरणको प्रसङ्ग चलेको हुँदाखेरि त्यसलाई भान्ने उद्देश्य अनुरूप कसैले खेल खेलेको हुनसक्छ र यो संयोग हो या कुनै पछाडि पर्दा पछाडिबाट काम भएको छ भन्ने कुरा त पछि थाहा पाउँला, तर संयोग मात्रै होइन। एकजना अधिकृतले त्यो लेभलले त्यहाँसम्म पुग्न सक्छ जस्तो मलाई लाग्दैन।
माननीय अमरेश कुमार सिंहले पनि आज प्रश्न उठाउनु भएको छ मान्यज्यू, प्रधानमन्त्री र गृहमन्त्रीज्यूकै संलग्नता भनेर मान्यज्यूले आज प्रश्न उठाउनु भएको छ, त्यसमा सत्यता केही छ?
अब होइन, यो चाहिँ बिना प्रमाण त हामीले बोल्न मिल्दैन, तर फेरि पनि यो जुन प्रकरण हो त्यो प्रकरणको पछाडि चाहिँ हुन गइरहेको एकतालाई डिस्टर्ब गर्नको निम्ति गरिएको चालबाजी हो भन्ने कुरा सहज रूपमा बुझ्न सकिन्छ। धन्यवाद।
मान्यज्यू, यो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ हुने बेला विद्युत प्राधिकरण नाफामा थियो भन्ने जुन देखाइएको थियो, अहिले हितेन्द्र देव शाक्य कार्यकारी निर्देशकमा आउने बित्तिकै त्यो घाटामा देखाइएको छ। अहिले विद्युत प्राधिकरण घाटामा भन्ने जुन देखाइएको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँ?
यहाँहरूलाई राम्रोसँग थाहा छ, नेपाल विद्युत प्राधिकरणमा डेडिकेटेड ट्रङ्क लाइन फिडरकै 22 अरब चाहिँ अब 26 करोड त के छ, 66 करोड त बकौतै छ। त्योभन्दा पछि पनि झनै बकौता उठाउनु पर्ने करिब 30 अरब आसपास छ। त्यो 30 अरब आफै के थियो भने मुनाफाको श्रेणीमा थियो। दोस्रो कुरा के छ, 47 अरबमा जम्मा 37 अरब, 47 अरब घाटामा गएको विद्युत प्राधिकरण फर्किँदा 37 अरब नाफा भयो भन्दा त्यो सहितको हो। त्यसो हुँदा पनि के चाहियो भन्दा विद्युत प्राधिकरणमा 7 अरब त के चाहियो, स्टक चाहिँ पुँजी चाहियो। भनेपछि अहिले हितेन्द्र देव शाक्य सही हुन् या कुलमान घिसिङ सही हुन् भन्नको निम्ति के चाहियो भने स्वतन्त्र छानबिन र समिति बनाउनुपर्छ, उच्चस्तरीय छानबिन समिति, जसले सत्य के हो त, विद्युत प्राधिकरण घाटामा छ या नाफामा छ, कुलमान घिसिङ झुट हुन् या हितेन्द्र देव शाक्य झुट हुन् भन्ने विषयमा जो पछिल्लो समय भले पूर्वाग्रहपूर्ण ढङ्गले होइन कुलमान घिसिङलाई कमजोर बनाउन, कुलमान घिसिङ चाहिँ खराब हुन्, झुट बोल्छन् भनेर कृत्रिम ढङ्गले जो श्वेतपत्रको नाममा अश्वेतपत्र जारी गरेको छ, त्यहाँ सत्य छैन, भ्रम छ, पुरै झुटको पुलिन्दाको रूपमा त्यहाँ पेस भएको छ। तैपनि त्यो सत्य हो या भ्रम हो भनेर पुष्टि गर्न चाहिँ अब त्यो कुलमान घिसिङको र हितेन्द्र देव शाक्यमध्ये को ठिक छन्, विद्युत प्राधिकरणको पछिल्लो अवस्था के हो त होइन भनेर पछिल्लो अवस्था पत्ता लगाउन एउटा उच्च स्तरीय छानबिन समिति गठन गरेर छानबिन समितिले मात्रै के हुन्छ सच्चाइ पत्ता लगाउँछ। मलाई जहाँसम्म विश्वास के छ भनेदेखि कुलमान घिसिङले जे डाटा पेस गर्नुभएको छ त्यो सत्य छ। पछिल्लो समय अप्रत्यक्ष लोडसेडिङ भइसकेको छ। अप्रत्यक्ष रूपमा उहाँहरूले कमिसनको निम्ति इन्भर्टर, जेनेरेटर, सोलरहरूसँग उहाँहरूले वर्षौँदेखि नबिकेका सोलरहरू, इन्भर्टरहरू बिकाउने जो प्रयत्न गरिराख्नु भएको छ होइन, पटक पटक चाहिँ अब विद्युत चाहिँ जाने आउने गरिराखेको छ। त्यसले के गर्छ, आम जनतामा अब विद्युतप्रति विश्वास कम हुने, त्यसपछि फेरि इन्भर्टर मोटरहरू चाहिँ सोलरहरू चाहिँ किन्ने प्रक्रिया सुरु भएको छ। त्यहाँदेखि कमिसनकै निम्ति कुलमानलाई कमजोर बनाउन, कुलमानलाई खराब देखाउन निम्ति यो रचिएको साजिस भन्ने प्रारम्भिक अनुमान गर्न सकिन्छ। तैपनि अनुमानले पुग्दैन, सत्य पत्ता लगाउनको निम्ति अब हामीले चाहिँ उच्चस्तरीय छानबिन समितिको माग गर्दछौँ। धन्यवाद।
तपाईँहरू आवाज उठाउनुहुन्छ?
यो जस्तो कुलमान घिसिङ मात्रै फाप्ने हो कि क्या विद्युत प्राधिकरणमा?
होइन, अब यस्तो हो, इमान्दार चाहिँ ओली सरकारमा के छ भने सबै इमान्दारहरू दण्डित हुने, बेइमानहरू पुरस्कृत हुने।
के थियो त?
10 महिनाको ओली सरकारको तपाईँले गतिविधि देख्न सक्नुहुन्छ। र कुलमान घिसिङ पनि योग्य कुशल प्रशासक थिए। कुशल प्रशासक भएको कारणले उनको व्यवस्थापन कुशल थियो। उनी कुशल व्यवस्थापक भएकै नाताले गर्दाखेरि विद्युत प्राधिकरण नाफामा गएको थियो भनेदेखि अहिले खराब पात्रहरू, खराब नियतसहित जो अब चाहिँ आएका छन् विद्युत प्राधिकरणमा, उनलाई घाटा त लगाउनै छ। घाटा देखाएर घाटा लगाउनु उद्देश्यसहित चाहिँ आएका पात्रहरूले दिने परिणाम यही थियो।
तपाईँहरूले सामना कसरी गर्नुहुन्छ अब?
अनि सामान्य भन्दा पनि हामीले अब सम्मानित सदनमा पनि विषयवस्तु उठान गर्छौँ कि कमसेकम सत्य के हो, सत्य पत्ता लगाउनुपर्छ, जनताले थाहा पाउनुपर्छ कुलमान गलत हो या हितेन्द्र देव शाक्य गलत हो। गलत त एउटा छ, जो गलत छ त्यसलाई दण्डित गर्नुपर्छ भन्ने मान्यता हामी दृढ छौँ। त्यही विषयवस्तु उठान गर्छौँ।
अन्तिममा हो, जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने भन्ने विषय हिजो राष्ट्रसभामा पनि उठ्यो, तपाईँले पनि पटक पटक माग गरिरहनु भएको छ, के दोष छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नुपर्ने?
होइन, पूर्व राजा ज्ञानेन्द्र शाह जसले तिनकुने घटनाको प्रत्यक्ष कमान्डर उनी हुन्, उनी निर्देशक हुन्, उनले चाहिँ छानेका कथित कमान्डर दुर्गा प्रसाई हुन् हो। तिनकुने घटनामा जो आगजनी भयो, लुटपाट भयो, हत्या भयो होइन, त्यो घटनाको जिम्मेवारी चाहिँ ज्ञानेन्द्र शाहले लिनुपर्छ। त्यसो असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले जो गतिविधि गरेका छन्, अहिले पछिल्लो समय चाहिँ अब राजाकै रूपमा विज्ञप्ति जारी गर्ने, जो संवैधानिक राजा चिन्दैन, राज संस्था चिन्दैन, संविधान विपरीत गतिविधि गरेको कारणले गर्दाखेरि उनी पनि नागरिक हुन्। गैरकानुनी गतिविधि गरेपछि नागरिक स्वसर अनुसन्धानको दायरामा ल्याउनुपर्छ, सेवा सुविधा र सुरक्षा खोज्नुपर्छ। अब दिन सेतो हात्ती पाल्न आवश्यक छैन। नेपालको तेस्रो धनी भनेर गनिने ज्ञानेन्द्र शाह, जसलाई सेवा सुविधा किन दिने, सुरक्षा किन दिने हो? उनी आफै चाहिँ सक्षम छ नि, सेवा सुविधा आवश्यक पर्दैन, सेवा सुविधा खोज्ने, सुरक्षा खोज्ने, त्यसको अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। नेपाल सरकार हामीले पटक पटक चाहिँ अब हामीले अनुरोध पनि गरिरहेका छौँ। धन्यवाद।
धन्यवाद।